बिहान गाईको पूजा गरी माला लगाइदिनुका साथै गाईलाई मनपर्ने परिकार खुवाइन्छ। गाई तिहारकै साँझ धनधान्यकी देवी लक्ष्मीको पूजा गरी सुख र समृद्धिको कामना गरिन्छ। बत्ती नबालिएको घरमा लक्ष्मीले बास गर्दिनन् भन्ने मान्यताको आधारमा आराधना गरी भक्तिपूर्वक लक्ष्मीको पूजा गरिन्छ। लक्ष्मी पूजाको रातलाई सुख रात्रि पनि भन्ने गरिन्छ। लक्ष्मी पूजाको दिन साँझ मूलद्वारदेखि लक्ष्मी स्थापना गर्ने कोठासम्म रातो माटो र गाईको गोबरले पोतेर चामलको पिठो र अबिरले लक्ष्मीको पैताला बनाई केराको सुतलामा बत्ती बाल्ने चलन छ। गृहिणीहरू साँझ दीपावली गरिसकेपछि लक्ष्मी थापेर गरगहना, पैसा, धान, चामल, फलफूल, रोटी र फूलमाला चढ़ाई लक्ष्मीको मूर्ति वा तस्विरमा पूजा गर्दछन्। लक्ष्मी पूजासँगै लक्ष्मीको प्रतीक मानी छोरीहरूको पूजा गर्ने पनि चलन छ। लक्ष्मी पूजा गरेपछि त्यस दिन आफूसँग भएको पैसा वा अन्य पदार्थ बाहिर पठाएमा लक्ष्मी बाहिर जान्छिन् भन्ने विश्वास छ। लक्ष्मी पूजाको साँझ किशोर किशोरी तथा युवा युवतीहरू समूह बनाई घर घरमा भैलो खेल्न हिँड्छन्। यसरी भैलो माग्दै हिँड्ने समूहलाई धान, चामल, पैसा र सेलरोटी दिने गरिन्छ। सत्ययुगमा वामन अवतार विष्णुले 3 पाउ भूमि माग्दा दानवराज बलिले भगवानलाई सन्तुष्ट पारी दानवीरको अनुपम उदाहरण प्रस्तुत गर्दै जुन घरमा यमपञ्चकमा दीपावली गरिन्छ त्यहाँ लक्ष्मीले सदा बास गरून् भन्ने वर मागेकाले त्यस दिनदेखि लक्ष्मी पूजाको महिमा शुरू भएको धार्मिक विश्वास छ। सुख सम्पत्ति र ऐश्वर्य अभिवृद्धिको मनोकामना सहित कार्तिक शुक्ल कृष्ण पक्ष औंसीको दिन लक्ष्मीको पूजा गर्ने प्रचलन छ। जनै पूर्णिमाका दिन हातमा बाँधिने डोरोमा माला उनी गाईको पुच्छरमा बाँधेर वैतरणी नदी तरिने धार्मिक विश्वास छ।